म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने वर्तमान केपी शर्मा ओलीकै कार्यकालमा एकपछि अर्को गर्दै विभिन्न काण्ड छताछुल्ल भएका छन्। भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरण सामसुम पार्न रातदिन बनेको भनिएको वर्तमान सत्ता गठबन्धनले जनतालाई प्रत्याभूति हुने गरी काम गर्न नसकेको र आफू निकटका विवादित व्यक्तिलाई जोगाउन सक्रिय रहेको आरोप लाग्दै आएको छ। गत मङ्सिर 3 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीको कम्बोडियामा एक टेलिकम कम्पनीमा अरबौं लगानी रहेको दावी गर्दै एक भिडियो सार्वजनिक गरेका थिए। सो आरोपपछि प्रधानमन्त्री ओलीले त्यसको खण्डन र स्पष्टीकरण दिनै चाहेनन्। बरु प्रसाईको मुख थुन्न साइबर अपराधको आरोपमा उनलाई पक्राउ गर्ने काम भयो, जसका कारण हालसम्म पनि प्रसाई प्रहरी हिरासतमै छन्। उक्त आरोपपछि प्रधानमन्त्री ओलीमाथि विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि लागेको आरोपमा प्रहरीलाई प्रयोग गरेर दबाउन खोजेको विश्लेषण हुँदै आएको छ। नेपाल प्रहरीको काम अनुसन्धान गर्ने भएको तर प्रधानमन्त्री ओलीमाथि लागेको आरोपमा विज्ञप्ति जारी गर्दै आरोप लुकाउने मतियारका रूपमा प्रहरी प्रयोग भएको कतिपयको तर्क छ। यदि प्रधानमन्त्री ओली विरुद्ध गलत आरोप लगाइएको र उनी निर्दोष नै हुन् भने उनले आफूलाई छानबिनको दायरामा ल्याउन दिनुपर्ने राजनैतिक विश्लेषकहरूको तर्क छ।
दुर्गा प्रसाईले ओलीजीको कम्बोडियामा लगानी छ, यति लगानी छ भनेर भन्नुभयो। त्यो आरोप लगाइसके पछाडि प्रधानमन्त्रीको पहिलो कर्तव्य के हुन्थ्यो भने कि त उहाँ चुपचाप बस्नु पर्थ्यो कि त्यसलाई खण्डन गर्नु पर्थ्यो। प्रधानमन्त्रीले अहिलेसम्म खण्डन गर्नुभएको मैले सुनेको छैन। तर प्रहरी प्रधान कार्यालयले के गर्यो, वक्तव्य निकालेर, प्रेस वक्तव्य निकालेर खण्डन गर्यो। त्यो इन्स्टिट्युसनलाई त ओलीजीले मिसयुज गर्नुभयो। त्यो त इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो नि, त्यसले त छानबिन गर्नु पर्थ्यो।
प्रधानमन्त्री ओलीले बारम्बार भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको दावी गर्दै आए पनि मुलुकको भ्रष्टाचारको ग्राफ तल झर्न नसकेको तथ्याङ्कले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो तथ्याङ्कमा नेपाललाई भ्रष्टाचार व्याप्त मुलुकको रूपमा उल्लेख गरिएको छ। भ्रष्टाचार सम्बन्धी अवधारणाको मापन गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा सीपीआईमा नेपालले गत वर्षको तुलनामा एक अङ्क बढी पाएको छ। 2079मा 34 अङ्क पाएको नेपालले 80मा 35 अङ्क पाएको छ। एक अङ्क बढी ल्याएका कारण नेपाल सुशासन हुने मुलुकहरूको वरीयता क्रममा 2 अङ्क अगाडि रहेको हो। 2079मा 110औं स्थानमा रहेको नेपाल 2080मा 108औं स्थानमा पुगेको छ। यसले भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य प्रगति गर्न चुकेको नेपालले सामान्य सुधार भने गरेको देखाउँछ। यस वर्षको सीपीआई सम्बन्धी विवरण भने सार्वजनिक हुन बाँकी छ। दक्षिण एसियाली मुलुकमा पनि नेपालको अवस्था चिन्ताजनक नै रहेको छ। देशमा लोकतन्त्र आए पनि यिनै राजनैतिक दलका कारण सुशासन आउन नसकेको र मुलुक कुशासन तथा भ्रष्टाचारतर्फ अग्रसर भइरहेको विज्ञको तर्क छ। आफ्नो अपराध लुकाउन र ढाकछोप गर्नकै लागि दलका नेताहरू सरकारमा जान तछाड मछाड गर्ने गरेको उनीहरू बताउँछन्। साथै अहिलेको सरकार अराजक र तानाशाही बन्दै गएको उनीहरूको तर्क छ।
लोकतन्त्र भनेको चाहिँ विधिको शासन र सुशासनको प्रत्याभूति हुनु पर्यो। तर अहिले त सुशासन छैन, कुशासन र भ्रष्टाचार छ। नागरिकहरू आक्रोशित छन्। सरकारमा बसेका व्यक्तिहरू आफ्नो चाहिँ अपराधहरू चाहिँ ढाकछोप गर्न चाहन्छन्, जनताले थाहा नपाओस् भन्ने चाहन्छन्। त त्यो स्थितिमा के हो भने अब सरकार चाहिँ एउटा दमनको बाटो अख्तियार गर्दैछ।
सरकारका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मकै नाम विभिन्न भ्रष्टाचार काण्डमा मुछिएको छ। तर सत्ता र शक्तिको दुरुपयोग गर्दै आफू जोगिने, आफ्नालाई जोगाउनेतर्फ नेतृत्वको ध्यान केन्द्रित भएको आरोप लागिरहेको छ। आफू निकटलाई संरक्षण गर्ने र विरोधीलाई सिद्ध्याउने नीति काङ्ग्रेस एमाले गठबन्धन सरकारले लिएको कतिपयको आरोप छ। त्यसो त सरकारमा रहेका र ठूला दलका नेता विरुद्ध उजुरी पर्दैमा अनुसन्धान अगाडि बढाउने आँट प्रहरीले गर्न सकेको देखिँदैन। जुनसुकै अपराध अनुसन्धानमा छानबिन गर्न प्रहरी संगठनलाई कानुनी स्वतन्त्रता रहे पनि सत्ता र शक्तिको दबावमा प्रहरीले त्यसो गर्न सकेको छैन। ठूला नेता विरुद्ध कुनै पनि उजुरी परे प्रहरीले अनुसन्धान गर्नु पूर्व आदेश कुर्नुपर्ने विडम्बना रहेको पूर्व प्रहरी अधिकारीहरू नै बताउँछन्।
नेताहरूलाई फौजदारी कानुनले चिन्दैन, फेरि चिन्दैन। चिन्ने भनेको प्रहरीलाई हो, महान्यायाधिवक्तालाई हो र न्यायालयलाई हो। अनुसन्धान सुरु गर्ने विषय हुँदाहुँदै पनि प्रहरीले चाहिँ के गर्छ, कुर्छ, निर्देशन कहिले आउला, त्यो कसको हकमा, विशिष्ट नागरिक जुन नेताहरू हो।
वर्तमान सरकारमाथि भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेट, कम्बोडिया काण्ड, एनसेल काण्ड, विद्युत बक्यौता विवाद, टेरामक्स काण्ड, बाँसबारी काण्ड, यति ओम्नी काण्ड, 33 किलो सुन काण्ड, मानव तस्करी हुँदै सहकारी काण्डसम्मका कुनै पनि विवादमा निष्पक्ष छानबिन र अनुसन्धान गर्न नसकेको आरोप छ। हाल सदन अवरोध हुँदा संसदमा विचाराधीन भ्रष्टाचार सम्बन्धी विधेयक पनि अल्पत्र बनेको छ। केही महिना अघि तत्कालीन सरकारले भ्रष्टाचारमा 5 वर्षे हद म्याद लागू गर्ने प्रस्ताव संसदमा पेश गर्दा चौतर्फी आलोचनापछि सरकार पछि हटेको थियो। देशमा मौलाएको भ्रष्टाचारलाई निर्मूल पार्न राजनैतिक व्यक्तिमाथि नै भ्रष्टाचारका उजुरीमा छानबिन हुनुपर्ने आवाज उठ्न थालेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनलाई प्रभावकारी बनाउन सरकारको ध्यान केन्द्रित भए मात्र भ्रष्टाचार अन्त्यमा सुधारका संकेत देखिने विज्ञहरूको तर्क छ। तर जबसम्म सत्ता र शक्तिको पहुँचमा पुगेकाहरू नै यसबाट मुक्त हुन सक्दैनन्, तबसम्म सुशासनको नारा नारामै सीमित हुने देखिन्छ भने नागरिकमा छाएको निराशा झनै बढ्ने निश्चित छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।